कोसित कुरा गरेको थिइस्? रेणुसँग हो?
होइन, म मधुसँग बोल्दै थिएँ।
ए, अनि के भनी त मधुले? सन्चै छ रे त?
सन्चै छु भनेकी थिएँ।
अनि तँ र बुहारी गाउँ जाँदै गरेको कुरा सुनाएनस् नि मधुलाई?
नाइ, सुनाइन। किन र दिदी?
यत्तिकै सोधेको। अनि हामी त्यहाँ आउँदैछौँ भनेर भन्ने सोच मधुलाई गराएको छस् कि छैनस् त?
खै अहिलेसम्म त केही भनेको छैन क्यारे।
इन्द्रे पनि जाने भएपछि किन भन्नु पर्यो त? इन्द्रेले त्यहाँ जाने बाटो सबै थाहा पाएकै
साथीहरू दर्शक नमस्ते, फेरि पनि म सरे बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू अब भने यहाँ भने मधु र बसन्ते खुसी हुँदै थिए। साथीहरू खुसी हुँदाहुँदै अब भने यति धेरै तनाव, यति धेरै दुःख कष्ट झेल्नुपर्छ कि साथीहरू अब भने इन्द्रे अनि यता मधुको बुवामा सहित जाने रहेछन्। साथीहरू अब भने मधु र बसन्तेको सम्बन्धमा भने धेरै नै खोट आउनेछ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र तपाईँहरूले कस्तो लाग्छ, जे जस्तो लागे पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
त्यही भएर केही भनेको छैन मधुलाई यो बारेमा।
भन्न पनि हुँदैन। छोरीको बच्चा बच्ची नहुँदै छोरीको घरमा गएर मुख जुठो गर्नु हुँदैन भन्छन्। झन् हाम्रो त ढोकबेटसम्म पनि फुकाएको छैन।
अब गएर ढोकभेट फुकाइदिनु पर्ला नि त दिदी। छोरीको खुसीको लागि यति त गरिदिनु पर्यो नि एउटा बाउ भएर।
रेणुले मान्छे होला त?
उसले नमानेर केही हुन्न। मधुको ऊ सौतेनी आमा हो, तर म त उसको जन्म दिने बाउ हो नि।
ल ल, राम्रोसँग विचार गरेर गरिस्, पछि
साथीहरू यहाँ भने मधुलाई भने साथीहरू सौतेनी आमाले भने एकदमै नराम्रो व्यवहार गरेका हुन्छन् भने साथीहरू, र मधुका बाले भने एकदमै सपोर्ट माया गरिरहेका हुन्छन् साथीहरू। र यता उता भने साथीहरू अब गाउँमा मधुको ठाउँमा र गाउँमा जाँदा के साथीहरू अब भने धेरै नै समस्या पर्ने देखिन्छ हामीले। र साथीहरू मधु र बसन्तेको अब चाँडै नै बिहे होस् भन्न चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनुहोला साथीहरू। र कुन ठाउँबाट हेर्नुहुँदैछ साथीहरू, हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ साथीहरू, त्यो ठाउँको नाम लेखी पनि अवश्य पठाउनुहोला साथीहरू।
गएर कसैलाई अप्ठ्यारो नपर्ने गरी गर्नु।
त्यो कुरा तपाईँले मलाई सिकाउनै पर्दैन दिदी। को मान्छे कस्तो छ, कसले कस्तो खेल खेल्दैछ भन्ने मलाई राम्रोसँग थाहा छ। अनि मैले सबै कुरा बुझेको छु।
त्यसैले त बुझेर गरेस् भनेको नि मैले। अनि बुहारी खै त?
खै इन्द्रलाई एकछिन भेटेर आउँछु भनेर हिँडेकी हो क्यारे।
अनि किन भेट्नु परेको रहेछ त त्यो इन्द्रलाई?
त्यही मधु र बसन्तीको गाउँ जाने बारेमा सल्लाह गर्ने रे।
भनेपछि इन्द्रलाई पनि सँगै लैजाने कुरा पक्का भयो होइन त?
अँ, पक्का जस्तै हो।
कतै इन्द्र गएर तिमीहरूलाई अप्ठ्यारो त पार्दैन? के सोचेको छस् यो बारेमा?
केही अप्ठ्यारो पर्दैन दिदी, यो बारेमा मैले सबै योजना बनाइसकेको छु।
साथीहरू कतै कतै भने मधुका सौतेनी आमा अनि बुवा अनि इन्द्र जाँदा कतै कतै भने साथीहरू तपाईँ हामीले बुझ्दाखेरि भने साथीहरू एकदमै अप्ठ्यारो पर्न सक्छ भनेर हामीले मध्यनजर गर्न सकिन्छ भने र उता मधुको बाले भने सबै प्लान मिलाइसकेको छु भनेका छन् साथीहरू। र यता भने मधुका बुवाको दिदी पनि एकदमै सही मान्छे नै हुन् भनेर हामीले बुझ्न सकिन्छ। के कसो कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गरिहाल्नु।
तँलाई अप्ठ्यारो नपरे पनि मधु र बसन्तेलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ नि त।
मधु र बसन्ते पहिलाको जस्तो लाटा छैनन् के दिदी? कामदेव त मधु र बसन्तीसँग डराउँदो रहेछ अहिले। त्यो जाबो इन्द्रे को हो र?
ल ल,
हो साथीहरू, मधुको बुवाले एकदमै सही कुरा भनेको छन्। अब साथीहरू मधु र बसन्ते पहिले जस्तो रहेनन् साथीहरू, अहिले भने धेरै ठाउँमा हन्ड्रेड ठक्कर खाएर भने साथीहरू एकदमै धेरै नै महान भइसकेको छन् साथीहरू। कामदेव सहितै मधु र बसन्तेसँग डराउन थालिसकेपछि त अब इन्द्रले के नै गर्नु सक्ला र साथीहरू। र उता भने ज्ञानु पनि साथमा छन् बसन्ते र मधुको, तैपनि साथीहरू के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला।
राम्रोसँग विचार गर। बुहारी घरमा भएको बेलामा तँसँग यस्तो कुरा गर्न मिल्दैन। अहिले बुहारी नभएको बेलामा तँलाई सम्झाएको नि।
मैले सबै कुरा सम्झिसकेको छु दिदी, अब मलाई धेरै कुरा सम्झाउने आवश्यकता छैन।
तँ मसित किन रिसाएको छस् के भाइ? मैले त तेरै भलाइको लागि कुराहरू भनेको हुँ।
म कसैसँग रिसाएको छैन दिदी, र मलाई कसैसँग रिसाउने आवश्यकता पनि छैन।
ल ल, रेणु अब कतिखेर आउँछ त?
मलाई के थाहा त, त्यो कुरा त रेणुलाई फोन गरेर सोध्नुहोस् न।
ल ल हुन्छ, मसँग धेरै बटारिएको कुरा नगर।
साथीहरू, अहिले मधुको बुवा भने किन एकदम रिसा झन्का हुँदैछन् त साथीहरू? के हुँदैछ त मधुको बुवालाई साथीहरू? आफ्नो दिदीले यति धेरै सपोर्ट गर्दा पनि किन चाहिँ साथीहरू बाङ्गो टिङ्गो कुरा गरिरहेको छन् त साथीहरू? एकैछिन हेरौँ है।
रेणु आउने बेला भयो होला, म खाजा बनाउँदै गर्छु, तँ एकछिन आराम गर।